रहेछ खानालाई। बिहानै उठेर म केही नखाइकन हिँडेको छु। अब कफीहरू खानुपर्छ, भोक त अब अलिअलि लागिहाल्छ। बेलुका 8 बजे 9 बजे खाएको खाना मैले। अब now let's go to the terminal र ब्याग चेकिङ गर्नु पऱ्यो, त्यसपछि म फ्री हुन्छु। First glimpse of Iceland. अब हामी ल्यान्ड हुन आँट्दैछौँ। समुद्र देखिरहेको छ, एयरपोर्ट यही भइहाल्यो। तल गाडीहरू छ, एकदम खाली खाली। सिटी छेउमा त हामी छैनौँ, सिटीभन्दा हामी लगभग 40 किलोमिटर पर छ एयरपोर्ट चाहिँ, क्यापिटल सिटीभन्दा, रेक्याभिक भन्दा पर छ। त्यही भएर त्यति धेरै छैन घरहरू। रोडहरू राम्रो देखिरहेको छ। केफ्लाभिक हो यसको ठाउँको नाम चाहिँ, एयरपोर्ट केफ्लाभिक एयरपोर्ट भयो। रेक्याभिक भनेको क्यापिटल सिटी भयो। प्लेन ल्यान्ड हुँदैछ। Welcome to my 16th country. मेरो 16औँ राष्ट्र हो यो। म एकदम घुमघामको एकदम राम्रो लाग्यो। यहाँ चाहिँ राइट साइडबाट गाडी चल्छ है, त्यही भएर फेरि युज टु हुनुपर्छ। दुबईमा पनि राइट साइडमा गाडी चलाएको थिएँ, अब ठ्याक्कै दुबईकै सिस्टम छ यहाँ पनि। त्यही भएर अब राइट साइडमा गाडी चलाउनु फेरि युरोपको लागि सजिलो हुने भयो मलाई, यहाँ प्र्याक्टिस हुने भयो, किनकि यहाँनिर त्यति धेरै ट्राफिक पनि छैन नि त। ल अब चाहिँ हामी ल्यान्ड भयो, स्मुथ ल्यान्डिङ। अगाडि प्लेन रहेछ नेभीको, 1 2 3, तिनवटा प्लेन छ। तल पनि अगाडि पनि चारवटा रहेछ। नेभीको ठुल्ठुलो प्लेन रहेछ माथि। नेभीको सिप थाहा थियो मलाई, प्लेन पनि देखिरहेको छु मैले। ठिक छ, वेदर देखिराख्नु भएको छ, एकदमै त्यति राम्रो त छैन, एकदम चिसो लागिरहेको छ, तर पनि बादल निकै छ, पानी पर्छ। आज पानी पर्ने भन्ने जस्तो लागेको थियो मलाई। आज त म होटलमा गएँ, जान्छु, गएर बस्छु, भोलिदेखि चाहिँ सुरु हुन्छ घुमाइ हाम्रो ट्रिप चाहिँ। अब चाहिँ म केफ्लाभिक एयरपोर्टबाट उत्रेर बाहिर निस्केँ है। अब जानुपर्ने चाहिँ छ बस स्टपमा। एयरपोर्ट पछाडि भयो, निकै ठुलो रहेछ। अनि बस चाहिँ उता अगाडि लाग्छ, सामान बोकेर हिँड्दैछु। अनि यहाँ बस स्टपमा गएर पुगिन्छ होला। बस 2:45को बस छ, अहिले 2:10 2:15 भयो, टाइम छ। एयरपोर्ट चाहिँ म्यासिभ रहेछ, एकदमै ठुलो, प्लस एकदम मोडर्नाइज हुँदो रहेछ। आइसल्याण्डको एयरपोर्ट किन हो पनि यति ठुलो एयरपोर्ट चाहिन्छ थाहा भएन, तर धेरै नै ठुलो लाग्यो मलाई कन्ट्रीको लागि।
भित्र पनि अब एकदमै इमिग्रेसनहरू यताउति सब एकदम फास्ट, सुई सुई हेरेर छाप लगाइदियो पठाइदिइहाल्यो, केही नभएन, केही क्वेसन पनि सोधेन। एकदमै छिटो छ हिटो, एकदम चाँडो हुने रहेछ सबै कुरा। अब जाउँ कहाँनिर छ बस स्टप खोज्नु पऱ्यो, बस त यहाँ देखाइरहेको छ। अनि अब रुममा गएपछि कुरा हुन्छ है त, तपाईँलाई म देखाइदिइहाल्छु एयरपोर्ट। That's the airport. निकै ठुलो छ। ट्रेन राखेबाट हामीले लगभग 5 मिनटको बसमा ल्याएँ। कार पार्क नै एकदमै म्यासिभ लाग्यो, कार पार्क पनि धेरै नै ठुलो। आधी घन्टा एयरपोर्टबाट आधी घन्टा पर केरला भन्ने ठाउँमा उत्रियो। अब चाहिँ म जाँदैछु म बस्ने होस्टेलमा। यहाँ पछाडि देख्नुभयो, look at that. तपाईँलाई अगाडिबाट देखाउँछु, तपाईँलाई देख्नु होइन। यो ठाउँमा युएस एयरफोर्सको फाइटर प्लेन छ, खतरा। त्यो पनि टक्कसँगले अड्डाएर बोकेर राखेको जस्तो क्या, खतरा लाग्यो नि त। चिसो छ हौ, एकदम चिसो छ, जाडो छ। मैले सोचेको थिइनँ यति धेरै जाडो हुन्छ भनेर। हावा चलेर पनि होला, एकदम जाडो भइरहेछ, चिसो छ, ठिकै छ। चिसो भने जानु परिहाल्यो। लगभग 1 किलोमिटर जति हिँड्नु छ मैले, 10 मिनट पुगिन्छ, 10-12 मिनटमा। तर यति चिसो त मैले सोचेकै थिएन। मैले जुत्ता चाहिँ अर्को मसँग ट्रेकिङ सुज थियो अलिक मोटो, त्यो ल्याउनु पर्यो, त्यो ल्याइनछ, हात झिराइसक्यो। त्यो नल्याएर चाहिँ गल्ती गरेँ जस्तो लागेको थियो। म चाहिँ पन्जा चाहिँ ल्याएको छु, ज्याकेट मसँग मैले ज्याकेट अर्को मोटो ज्याकेट पनि ल्याएको छु। तपाईँलाई थर्मल चाहिँ भएन, थर्मल ल्याइन जस्तो लाग्यो मलाई, अलि भएर चेक गर्छु। र जुत्ता नल्याएको चाहिँ अलिकति ठक्क ठक्क भएको छ। त्यो हाइकिङ जुत्ता ल्याएको भए सही तातो न्यानो दिन्थ्यो मलाई। मैले वेल्स स्कटल्यान्डमा चाहिँ लिएर गएको थिएँ, हाइकिङमा त्यही जुत्ता लगाएको थिएँ, ठिकै भएको थियो। यहाँ अलिक भारी हुन्छ भनेर अब ब्याग प्याकिङ गर्नुपर्छ, किन भारी त ल्याउनु भएन भनेर एउटा रनिङ सुज जो चाहिँ जहाँ लाउनु नि भइहाल्छ, अनि एउटा वाइट सुज लिएर आएको थिएँ। त्यो रनिङ वाइट सुज चाहिँ अब जिन्समा लाउनु हुन्छ भनेर ल्याएको हो, वाइट सुज नलाएर त्यो सुज ल्याउनु पर्ने थियो जस्तो लाग्यो मलाई। ठिकै छ, केही छैन, अब अहिले जे छ अब त्यसरी चलाउनु पर्छ। त्यस्तो चिसो त भएको छैन अन्त खुट्टा हात चाहिँ चिसो भएको छ, जाडो ठाउँ रहेछ ल। ब्याकप्याक यसरी बोकेर हिँड्दैछ, एउटा ब्याग अगाडि एउटा ब्याग पछाडि, जिन्दगी हँ। घुम्न आउने ठाउँ पनि कस्तो पनि खाली खाली लाग्यो क्या मलाई त्यो ठाउँ त, एकदम कहाँ आयो जस्तो, एकदमै एन्टार्क्टिका कता कता गयो जस्तो क्या, एकदम खाली, घर पनि त्यति ठाउँमा नदेखिने होइन, एकदम स्पार्सली पपुलेटेड देश पनि हो, त्यही भएर त केही छैन, ठिकै छ। अब जाउँ हिँड्दै हिँड्दै अब कहाँसम्म पुगिन्छ। अनि आज त यस्तो होला भने अघि पानी परेको थियो, अहिले चाहिँ पानी परेको छैन। तर खासै त हिँड्ने ठाउँ पनि केही छैन, आफ्नो गाडी नहुने हो भने त यहाँ त बिजोकै रहेछ, कहाँ हिँड्न पनि नमिल्ने रहेछ खासै। गाडी चाहिँ आफ्नो चाहिन्छ जस्तो छ यो ठाउँमा। ठिकै छ, केही छैन। ल ल
भर्खर रुममा आइपुगेँ। That's me. जाडो भयो कि अब यहाँ त तातो छ, बाहिर चाहिँ लास्ट चाहिँ चिसो रहेछ। अनि यो रुम तिनवटा चारवटा बेड छ। It's very nice, nice hostel. यो धेरै राम्रो होस्टेल यो। हुन त महँगो पनि छ, तर महँगो भए पनि महँगो पैसा अनुसार राम्रो। ब्रेकफास्ट पनि छ यसमा, हिटर हुन्छ यसरी सबैतिर, र हिटर चाहिँ अनै हुन्छ, यहाँनिर अब गर्नु मिल्छ होइन, कति बढाउने घटाउने घटाउने बढाउने सबै यहाँ गर्नु मिल्छ। सबैलाई बस्नलाई टेबल रहेछ, चारवटा कुर्सी। म चाहिँ मेरो टावल बिहान चिसो थियो नि हिजोको, त्यही भएर सुकाइदिएँ। बेड टावल राखिदिएको छ। कुनै होस्टेलमा हुन्छ कुनैमा हुँदैन, प्रायः जस्तो होस्टेलमा दिँदैन। यसमा बेडसिट पनि बेड पनि एकदम ठिकै छ, त्यस्तो राम्रो छैन तर राम्रै छ। बत्ती छ, ओभरअल राम्रो रहेछ। यो बाहिरको नजारा र प्रायः जसो कम्युनल किचन हुन्छ सबैलाई, म देखाइदिइहाल्छु है त। यो चाहिँ सब मान्छेहरू बाहिर पानी खानु, तिर्खा लाग्छ, पानी चाहिँ खानु यस्तो हुन्छ। खिच्यो भने पानी आउँछ, अनि पानी खान मिल्यो। तिर्खा लागिरहेको छ अझै खानु पऱ्यो। That's me. लगाइदिएँ, देखाउँछु। बाथरुमहरू यता आउँछ, फिमेल बाथरुम, क्रिएसन रुम भयो, टिभीहरू हेर्ने, यहाँ चाहिँ बसेर टिभी सिभी हेर्नु मिल्यो, केटाकेटीको लागि पनि छ, एकदम राम्रो। यो चाहिँ किचन भयो। हामीलाई अब के खाने मन लाग्यो पका भन्ने मिल्छ। टी कफी यहाँ फ्री भइहाल्छ, बनाउने भयो, चल्ले भन्दा नि हुन्छ, यसै फ्रिज राख्दा हुन्छ होइन। अनि त्यसपछि सबै यसरी राखेर हुन्छ, भाँडाकुँडाहरू सब हुन्छ। चिया टी कफी प्रायः जसो ठाउँमा राख्दा हुन्छ, अरू चाहिँ त्यति धेरै हुँदैन। भाँडाकुँडाहरू सबै अब यसरी कटलरीहरू सब राखेर हुन्छ। त्यही आफूलाई पकाउनु मन छ भने प्यानहरू भयो, धेरै हुन्छ। कत्रो ठुलो होस्टेल छ त्यही अनुसार पनि फरक पर्छ। कुनै सफा राम्रो हुन्छ, कुनैमा राम्रो हुँदैन, तर ठिकै हो। सबैको आफ्नो खाना राखेको हुन्छ यसै। अब प्रायः जसो ट्याग गर्नु आफ्नो नामले भन्छन्, अनलेबल गरेन भने फालिदिन्छन् होइन। टेबल गर्नुपर्छ, मान्छे बस्ने भयो, यहाँ केकहरू पाउने यो रहेछ। त्यसपछि बाहिर छौँ, यसमा चाहिँ लिफ्ट पनि छ। यो चाहिँ अब अघि ब्रेकफास्ट चाहिँ यहाँ हुने रहेछ, टी कफी यहाँ पनि छ, ब्रेकफास्ट यहाँ भयो। ब्रेकफास्ट खानलाई भोलि बिहान कति 4 बजे कति बजीदेखि 9 बजीसम्म हुन्छ, 9:30 बजीसम्म हुन्छ भन्थ्यो। म 10 बजीसम्म, 10 बजी म निस्किहाल्छु यहाँदेखि। त्यो यस्तो छ। मैले एकजना मात्रै आएर बसेको छु। बस्नेहरू मिल्नु गर्ने कुरा गर्ने साथीहरू सब साथीहरू भाइ बनाउने सबै यसमा मिल्छ। यहाँ यो मान्छे कफी बनाउनु पऱ्यो, कफी खानु पऱ्यो भनेर सोचेको छु। कफी अनुसार छैन, एस्प्रेसो चल्ने रहेछ। कप झिक्यो, अटो वर्कर छ, थिचो पनि आइराख्नु रहेछ, बन्द हो। कस्तो भयो पनि पाउनु त्यहाँ आउने रहेछ। भनेपछि दुध नै बनाउनु पऱ्यो, दुध हालेकै बनाउनु पऱ्यो नि। ल चिया कफी बनाएको म के देखाउनु, म कफी बनाएर खान्छु। I'll see you guys around है त। अब आजलाई लगभग यति नै हो। बाहिर निस्किन्छु होला दिउँसो एकछिन, बाहिर निस्क्यो भने भ्लगिङ अलि देखाउँला बाहिर के छ भनेर। नत्र भए अब भोलि भेटौँला बिहान उठेपछि है त। आइसल्याण्डको first impression it's bloody beautiful but it's cold.
अहिले चाहिँ म केफ्लाभिक सिटी सेन्टरमा छु। के बस्नु यहाँ आउनु पऱ्यो, के खानेको पनि लिएर, खानेकुरा पनि लिएर जानु पऱ्यो जस्तो लाग्यो। सालमनहरू फिसहरू एकदमै पाउँछ होइन, किनकि आइसल्यान्डमा छु म है।
त्यही भएर अलिक सपिङ सेन्टर जान्छु अनि फिसहरूले जानु पर्यो अनि रुममै बनाएर होटलमा बनाएर खानु पऱ्यो भनेर, किन बाहिर खाने। सपिङ क्लासमा रहेछ, टाइम पनि छ टन्नै, भर्खर 5 बजे बेलुका आएको। यहाँ त रातिको अब अर्को कुरा, रातिको 12 बजे रात पर्छ, 3 बजे बिहान उज्यालो हुन्छ। अहिले त एकदम पानी परिरहेको छ, त्यही भएर खासै के नै देखेको छैन है। तर त्यही हो, राति 12 बजीसम्म उज्यालै हुन्छ, 3 बजे नै बिहान के अरे अनि उज्यालो भइसक्छ। 12 बजे 3 घन्टा हो जम्मा यहाँको अँध्यारो भनेको। त्यही भएर तपाईँलाई देखाउँछु म है त। सिटी खासै केही पनि छैन, त्यही हो। यता अगाडि चाहिँ होइन, यता चाहिँ अलिक पसन्द मिल्छ 1 किलोमिटर जति। तर पानी परिरहेको छ एकदमै। सपिङ सेन्टर नजिकै जानुपर्छ, छाता अथवा रेनकोट के किन्नु पऱ्यो भनेर, के किन्न पाइन्छ भने त्यहाँ यसो के किन्नु पऱ्यो लुगा भनेर। जाडो छ है, अनि पानी पर्छ र अब यहाँ पानी परिरहन्छ। अनि रेनकोट अथवा चाहिँ अथवा छाता चाहिँ के किन्नु पऱ्यो। रेनकोट भन्नाले ब्याग पनि लाइट छोप्ने हिसाबको रेनकोट त्यो होइन, ज्याकेट त मसँग छ, त्यो लिनु पऱ्यो भनेर निस्किन आँटेको। अनि अब बसमा आएको होइन, बसमा पनि पैसा लिएन, पैसा दिएँ, पैसा लिन मागेन। एउटा भेनेजुएलाको केटाहरू होइन, भेनेजुएलाको केटाहरू रहेछ यहाँनिर, भेनेजुएलाबाट रिफ्युजी लिनु रहेछ यहाँनिर। अनि कोही कोही फर्केर पनि जान्छ रिफ्युजी नभएर, कति चाहिँ रिफ्युजी लिएर आउँदा पनि रहेछ नि। त्यही भएर होइन स्पेनिस त्योसँग एक दुईवटा कुरा ब्रसअप गरिहालेँ, ठिकै भयो, राम्रो रहेछ। अब किनकि देशमा अब मान्छेहरू छैन, त्यही भएर त्यस्तै नै हो, मान्छे त अब यिनीहरूलाई चाहिहाल्छ। स्पार्सली पपुलेटेड ठाउँ हो नि त यो। पानी नपरेको भए म तपाईँलाई होइन ओसन देखाउँथेँ ठ्याक्कै, म तपाईँलाई देखाउँछु ठ्याक्कै यहाँ अगाडि, यो घरको त्यहाँ अगाडि ओसन छ, मैले चाहिँ देखिरहेको छु, तपाईँहरूले भिडियोमा सायद देख्नुहुन्न होला। त्यहाँ अगाडि ओसन पनि छ। केफ्लाभिक भनेको सानो एकदम होइन, केफ्लाभिक एकदम होटल नजिक भएको भएर, किनकि एउटा आइसल्यान्डमा एउटा मात्रै छ इन्टरनेसनल होटल, त्यो चाहिँ केफ्लाभिक होइन, रेक्याभिक भन्छ, रेक्याभिक होटल हो, के अरे हस्पिटल एयरपोर्ट हो होइन। अनि रेक्याभिक जुन चाहिँ अब क्यापिटल सिटी भयो, त्यो चाहिँ त्यहाँबाट लगभग लगभग 40-45 मिनटको ड्राइभ हो होइन एयरपोर्टमा। अनि यो चाहिँ सबभन्दा सानो नजिकैको सिटी केफ्लाभिक सिटी यो हो, जहाँबाट चाहिँ अब एयरपोर्ट 10 मिनटमा पुगिन्छ। यहाँनिर त म बसेको होटलबाट 10-15 मिनटमा, आफ्नो गाडी छ भने 10 मिनटमा पुगिन्छ होला, बसले त्यही 12-15 मिनटमा पुग्याउँछ, धेरै टाढो पनि छैन। अनि यो चाहिँ अब होटल एरिया जस्तो भयो भनौँ न, त्यस्तै भएको छ। अनि जाडो जाडो छ है, चिसो छ, पानी परेर त के मजा छैन। अब गएर होटल चाहिँ जानु पऱ्यो, होटलमा गएर एकछिन अब होटल भन्न आएछ फेरि मलाई, सपिङ सेन्टरमा गएर अनि छाता अथवा रेनकोट अथवा छाता चाहिँ किन्नु पऱ्यो। छाता एउटा सानो भए पनि किन्नु पऱ्यो जस्तो लाग्यो, किनकि पानी परिरहन्छ होला, पानी पर्दाखेरि हिँड्नलाई अलिक सजिलो हुन्छ, म चाहिँ भिजिने रहेछ पुरै। ल त अब अहिले चाहिँ यति नै।
So what do you think about Nepal? You said you've been there like 3 times, right?
Yeah, I've been there three times, and well, the first time was really a revelation because it was my first huge holidays and travel. And first, I discovered the highest mountains in the world, and Himalaya is just a dream for someone who like nature, for example, because I'm coming from a nature environment in France.
Yeah.
And the second revelation in this country, it's people, very kind, very friendly, very helpful when you have a problem. A little story in around the Annapurna, the trek was pretty easy 30 years ago. It was a trail.
Yes.
Now it's a road, unfortunately, but just on the high pass, you just have a trail, but all the rest is now a path for vehicles.
It's yes, I know, I know.
So it's a little bit different, but 30 years old by the past, it was pretty different. And when I wanted to go to the sanctuary, there is a junction, hard to find.
Yeah.
And one day I was lost, completely lost, and I didn't know what to do because I was alone, no GPS at this time, nothing.
Mm-hmm. Wow. Yes.
And I heard someone whistling, something like this.
Yes.
And in fact, it was a little girl of 10 years, something like this, with a grandfather, probably.
Yeah. Yep.
And it was impossible to talk together because I didn't know Nepali or Sherpa.
To talk because Nepali and they didn't know French.
Yeah. And they just saw me. They understood that I was looking for the way to go.
Yeah.
And with a lot of smile and sun on the face, they showed me the way.
Yeah.
And I found it to go where I wanted to go. And without a word, just with smile, they helped me. And after that, they went to their village probably. And well, and after that, during 2 days for sure, at least, I saw only monkeys, but no one to go to the sanctuary, to the base camp.
Oh wow. Yeah.
And it was a political difficult period, I think, because I saw some people with weapons on a little village, and they tried to convert people with probably communist political opinion.
Yeah. Oh, you were at that Maoist, yeah, revolution time.
Yes, Maoist, exactly.
Yes, yes.
Yeah. And the army was there also because I saw, I think it was on the north west, maybe in a little village, a Japanese group who went to a border, maybe with Tibet, and they made a mistake of orientation, I think, and the army kept them to go to jail, maybe just for control, but they were all like this with, yeah, so, well, no, but it's only good remembers of Nepal, and that's why I came back two times there to enjoy and to meet people, and everybody I know love this country, no exception, no exception.
Yeah. Oh yes. Ah. Oh wow. Yeah. With handcuffs. Wow. And you went two times. Mm. Wow. So when I was in Nepal like 2 months ago, I did like a 1.5 month trekking, just trekking 1.5 months. So I went to Everest Base Camp, then I went to Langtang Valley, and I did Mardi Himalayan, then Ghorepani and Mardi Himal.
Yeah.
So the way to ABC, I was going to ABC and I decided to do Mardi Himal instead, which was nice as well. So I met a lot of French people as well. So there's lots of friends that come there, a lot of friends.
Yeah. A lot of French people goes to Nepal, and if they go one time, they go back.
Yeah, yeah. That's pretty good. That's impressive, man.
Okay, let's go to coffee.
Yeah, thank you. So that's you, Frenchman.
Welcome. Nice to meet you.
All right, thanks.